राजनहरूमा, आदरणीय मण्डलीहरूमा हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। तपाईँहरू आनन्दित हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ? फिलिप्पीको पुस्तकले भन्दछ है, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। त्यसै कारणले गर्दा हामी दुःखमा सुखमा जस्तो परिस्थितिमा भए तापनि हामी प्रभुमा आनन्द गर्न आवश्यक छ। हुन्छ, हामी ढिलो नगरिकन वचनको भागमा जानेछौँ। हामी न्यायकर्ताको पुस्तकबाट आज हामी वचनको खण्डलाई हेर्न गइरहेका छौँ। हामीलाई थाहा छ, न्यायकर्ता, हामी अलिकति परिचयमा म जान चाहन्छु। न्यायकर्ता चाहिँ परमेश्वरले यसकारण न्यायकर्ताहरू खडा गर्नुभयो कि इजरायलीहरूले चाहिँ हैन बारम्बार परमेश्वरलाई बिर्सिने, बारम्बार परमेश्वरलाई बिर्सेर चाहिँ उनीहरू चाहिँ अन्य देवी देवताको पछि लागिराख्ने हैन, उनीहरू चाहिँ उनीहरूको देवताहरूको पछि लाग्ने, अरूहरूको देवताहरूको पछि लाग्ने काम गर्दै थियो। अनि परमेश्वरको प्रतिज्ञालाई उनीहरूले बिर्सेर चाहिँ उनीहरू अरूको पछि लाग्ने थियो। त्यसै कारणले परमेश्वरले चाहिँ के गर्नुभयो, परमेश्वरको प्रतिज्ञा सम्झाउनको लागि, उनीहरूसँग परमेश्वरलाई राख्नको लागि चाहिँ न्यायकर्ताहरू खडा गर्नुभएको परमेश्वरले हामी देख्दछौँ। अनि जहिले परमेश्वरले जब न्यायकर्ताहरू खडा गर्नुभयो, न्यायकर्ताहरूद्वारा परमेश्वर बोल्नुभएको कुराहरू देख्दछौँ हैन। हामीले धेरै युद्धहरू देख्छौँ, त्यो युद्धहरूमा पनि परमेश्वरद्वारा चाहिँ न्यायकर्ताहरू बोलेको हामी देख्दछौँ। अनि त्यहीद्वारा चाहिँ उनीहरूले विजय हासिल गरेको पनि हामी देख्दछौँ धेरै कुराहरूमा। अनि मैले अलिकति कुराहरू जोड्न चाहेँ। न्यायकर्ताहरू हामीले थुप्रो त्यहाँ 15-16वटा समथिङ कति धेरै देख्छौँ होइन। अनि पहिलो चाहिँ भनेर हामीले ओत्निएललाई देख्छौँ। अनि न्यायकर्ताहरू पनि त्यसको तिनवटा क्याटेगोरी छ क्या न्यायकर्ताहरूको पनि। कस्तो कस्तो खालको न्यायकर्ता थियो भन्दाखेरिमा एउटा वरियर जजेस थियो क्या, उनीहरू चाहिँ एकदमै युद्ध गर्ने योद्धाहरू न्यायकर्ता थियो क्या, युद्ध गर्ने न्यायकर्ता थियो भनेदेखिमा अर्को चाहिँ प्रिस्ट जजेस थियो कि पुजारी न्यायकर्ता। पुजारी न्यायकर्ता चाहिँ को थियो भने हामीलाई थाहा छ, एली पुजारी हुनुहुन्थ्यो, उहाँ पनि न्यायकर्ता हो। शमूएल पनि हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ को हो, प्रिस्ट वरियर हो। अनि अर्को वरियर जजेस चाहिँ को हुनुहुन्छ, देबोरा, हामीलाई थाहा छ, एउटा स्त्री न्यायकर्ता हुनुहुन्थ्यो होइन। न्यायकर्ता स्त्री देबोरा थियो, गिद्योन छ, ओत्निएल छ, यिनीहरू सबैजना चाहिँ को थियो, वरियर थियो। अनि अर्को चाहिँ प्रोफेट एन्ड प्रिस्ट भनेर भनेको छ है, एउटा पुजारी पनि अगमवक्ता पनि न्यायकर्ता चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरिमा शमूएल हुनुहुन्थ्यो। हामीले यो कुराहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ न्यायकर्ताको पुस्तकहरूलाई छुट्यायो भनेदेखि चाहिँ हामीलाई अलिकति सजिलो पर्छ। अनि पुस्तकमा शमगरको विषयमा थोरै कुराहरू गरिएको छ, तर एकदमै धेरै ठुलो शिक्षा हामीले उसको जीवनबाट पाउन सक्छौँ। अनि अरू न्यायकर्ताको जस्तो धेरै चर्चा पनि गरिएको छैन शमगरको विषयमा। अनि त्यति मानिसहरूले वचन पनि उसको विषयमा बोलेको देख्दैनौँ हामी होइन, तर पनि उसको जीवनबाट हामीले धेरै कुराहरू थाहा गर्न सक्छौँ, जीवनमा सिक्न सक्छौँ। अनि यहाँनिर चाहिँ पहिलो कुरा चाहिँ मैले यहाँनिर शमगरको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा लिएर आएको छु है। यहाँनिर चाहिँ हामीले चाहिँ शमगरको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा, युज what you have, आफूसँग भएको कुराहरू प्रयोग गर्नुहोस् परमेश्वरको कामको निम्ति। यहाँनिर शमगरले के प्रयोग गरेको छ परमेश्वरको कार्यको निम्ति? गोरु धपाउने लौरो होइन। उसँग के छ यहाँनिर हामीले हेऱ्यौँ भने गोरु धपाउने लौरो छ। उसले चाहिँ पलिस्तीहरूलाई, कति पलिस्तीहरूलाई, 600 पलिस्तीहरूलाई चाहिँ गोरु धपाउने लौरोले मारेको छ होइन। उसँग के थियो? गोरु धपाउने लौरो थियो। उसले त्यही प्रयोग गरेर के गरेछ, पलिस्तीहरूमाथि विजय हासिल गरेको छ होइन। हामीले पनि यहाँ सिक्नुपर्ने कुरा, हामीसँग जे छ त्यही कुराको प्रयोग गरेर हामीले चाहिँ परमेश्वरको काम गर्नुपर्छ। आमेन। हामीलाई उसको दाउदको जीवनलाई हेऱ्यो भनेदेखिमा उसले एउटा त गोठालो थियो होइन, उसले दाईहरूलाई चिउरा पुऱ्याउनु गएको थियो नि त होइन। खास त्यहाँ जा जा त तेरो दाईहरू चाहिँ, अब उसको दाईहरू त सेना थियो, थाहा छ होला, जेठा माइला साइला सबै, ऊ सबैभन्दा कान्छा चाहिँ गाई गोठाला, बाख्रा गोठाला, भेडा गोठाला थियो। अन्त उसले चाहिँ उसको बाबुलाई चाहिँ जा त चाहिँ चिउरा पुऱ्याएर आइज, चिउरा रोटी तेरो दाईहरूलाई भनेर पठाएको व्यक्ति। तर त्यहाँनिर चाहिँ उसले चाहिँ गोलियतको सामना गर्नु परेको छ होइन। उसँग के थियो र? उसँग केही पनि थिएन। ऊ गोरु चराउने, गाई चराउने, बाख्रा चराउने, भेडा चराउने गोठालोसँग उसले के गर्नु जान्दछ? उसले मटेङ्ग्रा अनि त्यो एउटा त्यो भुइँयत्रो, त्यो के के कुराहरू मात्रै चलाउनु जान्दछ नि त होइन। अनि उसँग चाहिँ भएको कुरा के थियो? एउटा घुयेत्रो थियो। अनि उसले चाहिँ उसँग त्यहाँ नजिकै भएको खोलाबाट ढुङ्गा टिपेर उसले चाहिँ के गरेको छ? घुयेत्रो हानेको छ। कसलाई? गोलियतलाई। उसले आफूसँग भएको कुराहरूको प्रयोग गरेर चाहिँ गोलियतमाथि विजय भएको छ। आमेन। हामीले अर्को, किनकि विजय चाहिँ परमेश्वरको हातमा छ क्या।
विजय हामीले गर्नेको काममा होइन, विजय परमेश्वरको हातमा छ। त्यसै कारण पनि कतिपल्ट हामी चाहिँ के भन्छौँ भने आफूसँग नभएको कुराहरूको चाहिँ आशा गर्छौँ अनि आफूसँग भएको कुराहरूको व्यवस्था गर्छौँ, होइन? जस्तो कि प्रभुको बोलावट भयो, होइन, जस्तो कि परमेश्वरले दिनुभएको हरेक कामहरू भयो, हामी चाहिँ त्यो कुराहरूको प्रभुले कुन कार्यमा बोलावट दिनुभएको छ, कुन वरदान दिनुभएको छ, तर त्यो कुरा हामी चलाउँदैनौँ, तर हामी आफूसँग नभएको कुराहरूको चाहिँ चाहना गर्छौँ। थाहा छ, आफूसँग नभएको कुरा, आफूसँग भएको कुराहरू नचलाउँदा हामी सिम्सोनको जीवनलाई हेऱ्यौँ भने त्यस्तै हुन्छ। सिम्सोनलाई परमेश्वरले एउटा नाजिरी हुन, परमेश्वरको सेवा गर्न, त्यति बेला परमेश्वरले चाहिँ इजरायलको अगुवाई गर्न बोलाउनु भएको थियो, होइन? तर सिम्सोनले के गर्यो, एउटा स्त्रीमाथि चाहिँ परमेश्वरले गर्नु हुँदैन भनेको कुरा उसले गरेको छ, होइन? किनभने परमेश्वर त्यति बेला भन्नुहुन्छ नि त, अन्य जाति स्त्रीसँग विवाहबारी गर्नु हुँदैन, होइन? अहिले पनि थाहा छ हामीले अन्य जाति भन्दै गर्दैमा थोरै प्रसङ्ग जोड्नु चाहेँ, अन्य जाति भन्दै गर्दैमा अर्को जाति होइन, तर हामीले चाहिँ आफ्नै मण्डली मात्रै नभएर क्रिस्चियन, होइन, हामी आफै पनि क्रिस्चियनसँग बिहे गर्छौँ, हामी क्रिस्चियन र नन क्रिस्चियन बिहा गर्दैनौँ, होइन? किनकि परमेश्वरले पहिले पनि व्यवस्थामा भन्नुभएको छ आफ्नो जातिहरूसँग विवाहबारी गर्नु, होइन? अनि यहाँ पनि सिम्सोनले चाहिँ आफ्नो जाति होइन तर पलिस्ती स्त्रीसँग चाहिँ त्यहाँनिर प्रेम विवाह गरेको छ, सरी प्रेम गरेको छ। परमेश्वरले उसलाई नाजिरीको निम्ति बोलावट गर्नुभएको थियो, तर उसको सबै कुराहरू चाहिँ कहाँ उसले खर्च गरेको छ, आफ्नो प्रेमिकाको माथि गरेको छ। अनि उसले थाहा छ त्यसो गर्दैमा परमेश्वरले उसलाई दिनुभएको बोलावट उसले प्रयोग नगरेको कारणले उसले के के गुमाउनु परेको छ थाहा छ? उसले पहिला चाहिँ आफ्नो दृष्टि गुमाउनु परेको छ। ऊ मर्नुभन्दा अगाडि थाहा छ अन्धा भएर मरेको छ। उसको दृष्टिहरू त्यहाँनिर के गरेको छ, पलिस्तीले निकालिदिएको छ, आँखाहरू निकालिदिएको छ। उसले परमेश्वरको बोलावट, परमेश्वरले दिनुभएको कुराहरू चाहिँ प्रयोग नगर्दा उसले आफ्नो बोलावट गुमाएको छ, है। हामी पनि कतिपल्ट प्रभुले के कामको लागि बोलावट गर्नुभएको छ, हामी व्यवस्था गर्दा प्रभुले बोलाउनु भएको त्यो बोलावटहरू हामी चाहिँ साँच्ची नै गुमाउनु पुग्दछौँ। अनि अर्को कुरा चाहिँ उसले शक्ति गुमाएको छ, है। त्यहाँनिर सिम्सोनले चाहिँ मुख्य तीनवटा कुराहरू चाहिँ परमेश्वरले दिनुभएको बोलावट, परमेश्वरले दिनुभएको कुराहरू प्रयोग नगर्दा चाहिँ उसले गुमाउनु परेको कुराहरू हामी देख्न सक्छौँ। अनि हामीले पनि समगरको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा चाहिँ युज what you have. तपाईँ परमेश्वरको सेवाको निम्ति आउन चाहनुहुन्छ, तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँहरूले जे दिनुभएको छ त्यसैद्वारा परमेश्वरको काम गर्नुहोस्। आमेन। परमेश्वरले कतिजनालाई आराधनाको होइन भोइसहरू दिनुभएको होला, कतिजनालाई स्वरहरू दिनुभएको छ, कतिजनालाई वचन बोल्ने प्रभुले वरदान दिनुभएको छ, कतिजनालाई प्रचारको वरदान दिनुभएको छ, कतिजनालाई उत्साहको वरदान दिनुभएको छ, होइन? इन्करेजमेन्ट धेरै ठुलो कुरा हो मान्छेको जीवनमा, होइन? कतिजनालाई दिनुभएको छ होला। त्यो कुराहरू हामीले परमेश्वरले दिनुभएको कुराहरू चाहिँ त्यहीद्वारा परमेश्वरको हामी काम गर्नु आवश्यक छ। अनि दोस्रो कुरा हामीले समगरको जीवनबाट सिक्नुपर्ने अर्को दोस्रो कुरा चाहिँ के भन्छ, रानीले के गर्नु सक्यो, उसले चाहिँ आफ्नो जातिहरूलाई त्यहाँनिर रानी भएर थपक्क ऊ बसेन क्या। जब उसले आफ्नो काका मोर्दकैले होइन सबै कुराहरू बताइदिएपछि उसले के गर्नु पर्यो, अब उसले आफ्नो कुरा चाहिँ राजाको सामु लानु पर्यो नि त, होइन? त्यो राजाको सामु लानुको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर के गरेको छ, आफूसँगै उसको सहेलीहरूलाई पनि 3 दिनसम्म उपवास बस्नुलाई उसले प्रार्थना गरेको छ। अनि उसले जब राजाको सामु लगेर चाहिँ यी सबै कुराहरूको समाधान उसले गरेको छ। आमेन। उसले चाहिँ त रानी भएर चाहिँ नि आफ्नो जातिलाई बचाएको छ, आफ्नो घरानालाई बचाएको छ। आमेन। अपुरो घराना थुप्रो छौँ यहाँनिर, होइन? आफ्नो धेरैजनाले आफ्नो परिवारले प्रभुलाई पाउनु भएको छैन। तपाईँहरूले के गर्नु सक्नु भइरहेको छ उहाँहरूको लागि? एस्तर रानीले के गरेको छ? प्रार्थना गरेको छ, आफ्नो घरानालाई बचाएको छ। तपाईँहरूले के गर्नुभएको छ? तपाईँहरूलाई आजको दिन यो प्रश्न है। अनि अर्को कुरा, अर्को उदाहरण, एस्तर रानी सँगसँगै एउटा त्यहीँनिर एउटा एस्तरको पुस्तकमा छ, एस्तर 5:14 हेऱ्यो भनेदेखि एउटा स्त्रीको विषयमा छ क्या, जेरेस भनेर भनेको छ नि, हामानको श्रीमती कतिलाई याद छ, होइन? कतिपल्ट हामीले चाहिँ मैले गर्न सक्छु, यो चाहिँ गर्न सक्छु भन्दैमा कतिपल्ट फेरि हामीले गलत कुरा नगरौँ। हामी केटी मान्छेहरू, स्त्रीहरू चाहिँ के छ भने सरसल्लाह दिनु कति छिटो, कति आतुर के। अरू एकजनाले एउटा केही परोस् त, यहाँ 10जना केटी आएर नि आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो कुरा भन्नु हतार हुन्छ क्या हामीलाई, है।
त्यसै कारणले गर्दा यहाँनिर हामीले एकजना स्त्री देख्छौँ जेरेस, जसले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ त्यहाँनिर के भनेको छ, हामानलाई झुन्डाउनुको लागि तिमीले चाहिँ एउटा एकदमै अग्लो कति मिटर भनेको छ, 3 मिटर भनेको चाहिँ कति मिटर भनेको छ, 25 मिटर अग्लो, तिमीले चाहिँ त्यो काठको फाँसी बनाऊ अनि त्यसलाई चाहिँ त्यहाँनिर उनीलाई चाहिँ झुन्डाउनु पर्छ क्या तिमीले चाहिँ। त्यसो भनेर आइडिया कसले दिएको छ? आफ्नो श्रीमतीले कसलाई दिएको छ? हामानलाई दिएको छ है। त्यसै कारणले गर्दा आफूले जे गर्न सक्छौँ त्यो गर भन्दैमा, मैले यो भन्दैमा हामीले गलत शिक्षा कहिले पनि दिनु हुँदैन है। अनि त्यसो गर्नाले चाहिँ त्यहाँ हामीले हेर्छौँ जेरेसले आफ्नै श्रीमानलाई चाहिँ के गरेको छ, फाँसीमा झुन्ड्याएको छ। कतिपल्ट हामीले गर्ने कामहरू, हामीले गर्ने निर्णयहरू, हामीले गरिदिँदै गरेको मोटिभेसनको कुराहरू, सजेस्टका कुराहरू चाहिँ कतिको कतिको निम्ति चाहिँ नराम्रो हुन जान्छ। Do what you can. तपाईँहरू के गर्न सक्नुहुन्छ गर्नुहोस्। बचाउन सक्नुहुन्छ कि एस्तेरले जस्तै, मार्नु सक्नुहुन्छ जेरेसले जस्तै, तपाईँहरूको हातमा छ। किनभनेदेखिमा कहिले पनि परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ जबरजस्ती गर्नुहुन्न क्या, छनौट दिनुहुन्छ। हामीलाई थाहा छ त्यहाँनिर पहिलो हामीले आदम र पहिलो उत्पत्तिको पुस्तकमा हेऱ्यो भनेदेखिमा आदमलाई परमेश्वरले त्यो फल नराख्न पनि सक्नुहुन्थ्यो नि होइन, तर परमेश्वर त्यो आज्ञा पालन हेर्न चाहनुहुन्थ्यो, छनौट हेर्न चाहनुहुन्थ्यो परमेश्वरले चाहिँ आदमको होइन। हामीलाई पनि त परमेश्वरले असल असल ज्ञान मात्रै दिन सक्नुहुन्थ्यो नि, खराब ज्ञान किन दिनुहुन्छ? तर हामीलाई चाहिँ परमेश्वर आफैले स्व इच्छाले छनौट गरेको चाहनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा तपाईँहरू के गर्न सक्नुहुन्छ परमेश्वरको निम्ति? कसैलाई जीवन दिन सक्नुहुन्छ, कसैको निम्ति श्राप बन्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँ जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्, तर खराब काम होइन। अर्को कुरा तेस्रो बुँदामा मैले लिएर आएको छु, स्टार्ट वेयर you are है। हामी जहाँ छौँ त्यहीँबाट सुरुवात गरौँ। कतिपल्ट हामी चाहिँ हाम्रो सुरुवाती जीवन चाहिँ एउटा क्राइटेरिया राख्छौँ क्या होइन, त्यो क्राइटेरिया राख्छौँ, म यहाँ छु, भोलिको दिनमा म नेपाल गएपछि अथवा म एक वर्ष पछाडि चाहिँ एकदमै राम्रो मान्छे बन्छु, अहिले म यो कुराहरू खाइरहेको छु, अहिले मैले यो कुराहरू सँग हिँडिरहेको छु, यो सङ्गत गरिरहेको छु, तर अब म चाहिँ चाँडै छोड्नेवाला छु है। त्यो कसलाई अल्मलाएको थाहा छैन, आफ्नो दिमागलाई हो कि होइन, आफ्नो के कुरालाई अल्मलाएको थाहा छैन। तर हामी चाहिँ जहाँ छौँ त्यही कुराबाट चाहिँ, त्यही ठाउँबाट चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हामीले हेऱ्यौँ भने नहेम्याहको जीवनमा ऊ चाहिँ सुसनमा थियो, अरूको ठाउँमा थियो, अरूको देशमा थियो। यो चाहिँ लगभग बिसी 44, 444तिरको कुरा हो। उसले चाहिँ बिसी 444तिर सेवाकाई गरेको थियो नहेम्याहले चाहिँ। अनि उसले चाहिँ जब त्यहाँनिर नहेम्याहले चाहिँ आफ्नो यरूशलेमको पर्खाल भत्किँदै गरेको कुराहरू उसले सुनेको थियो होइन, उसले चाहिँ एकदमै निराश भएको छ, ऊ एकदमै हताश भएको छ। उसले चाहिँ त्यहाँनिर अब म चाहिँ परमेश्वरको पर्खाल, मेरो यरूशलेमको पर्खाल बनाउनु जानुपर्छ भन्ने कुराहरू उसले त्यहीँबाट सुरुवात गरेको छ। अब उसले प्रार्थना गरेको छ। अब उसले चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ निसान महिनादेखि सायद लगभग किस्लेब महिना भनेको 4 महिना लगभग, त्यो हामीले हिब्रू क्यालेन्डर हेऱ्यौँ भनेदेखि निसान महिनादेखि किस्लेब महिना भनेको 4 महिना लगभग पुग्छ है। त्यति बेलासम्म उसले के गरेको थियो, उपवास बसेको थियो। उपवास बसेर उसले अब राजा कहाँ बिन्ती बिसाएको छ, सबै सरसामानहरू जुटाउनु मागेको छ होइन, सबै कुराहरू उसले गरेको छ। ऊ अरूको ठाउँमा थियो होइन, अरूसँग थियो, तर उसले त्यही ठाउँबाट परमेश्वरको कामको सुरुवात गरेको छ। आमेन। हामी पनि यहाँ परदेशमा छौँ होइन, कति धेरै रहरले कति करले हामी आएका छौँ होइन, तर यही ठाउँबाट हामी परमेश्वरको काम गर्नुपर्छ। म नेपाल गएपछि सुसमाचार प्रचार गर्छु, म चाहिँ अब मेरो काम राम्रो आएपछि दशांश दिन्छु होइन, त्यो कुरा होइन। तर हामीले चाहिँ नि जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थाबाट चाहिँ परमेश्वरको काम गर्नु आवश्यक छ। आमेन। हामी जवान छौँ होइन, हामी जवान छौँ नि त, हामी जवान छौँ, हामीले चाहिँ यो जवान अवस्थाबाट नि परमेश्वरको आराधना गर्नुपर्छ कि परमेश्वरको सेवा गर्नुपर्छ। हामीले यो जवानी अरूलाई दिने होइन, किनभने यो जवानी हामीले विवाहभन्दा अगाडि कसैसँग बस्यो भने त्यो व्यभिचारै हुन्छ। विवाहभन्दा आफ्नो श्रीमान र श्रीमतीभन्दा पछाडि कसैसँग बस्यो भने त्यो पनि के हुन्छ, व्यभिचारै हुन्छ। पहिलो कोरिन्थी 6:18 हेऱ्यौँ भने नि त्यहाँ के भनेको छ, व्यभिचारदेखि अलग्ग बस भनेको छ, तर इङ्ग्लिसमा चाहिँ के भनेको छ, फ्री फ्रम सेक्सुअल इमोरालिटी भनेको छ क्या होइन। त्यो भनेको चाहिँ नि व्यभिचारदेखि भाग भनेको अलग। जवानहरू छौँ नि त हामी चाहिँ, होइन, त्यो बिचमा नलागौँ भन्ने कुराले मैले हिसाबले मात्रै भनेको। अनि फ्ली भनेको चाहिँ भाग्नु, फेरि दौडिने र भाग्नुमा धेरै फरक छ। दौडिनेमा एउटा क्राइटेरिया हुन्छ, त्यसको एउटा निशाना हुन्छ, ठाउँ हुन्छ, तर भाग्नुमा कुनै पनि ठाउँ हुँदैन, निशाना हुँदैन। हामी तुफान भाग्नुपर्छ है। कतिपल्ट हामी भन्छौँ, होइन म व्यभिचारलाई त्यस्तो त म जित्छु, होइन ए म मेरोबाट त्यस्तो हुँदैन, म त प्रभुको छोरा हो, मलाई सबै थाहा छ भन्छौँ नि। तर बाइबलले के भन्छ हामीलाई? व्यभिचारबाट चाहिँ भाग। प्रभुका प्रियजनहरू, हामी यो ठाउँमा छौँ, यो अवस्थामा छौँ, यस्तै ठाउँमा छौँ, तर हामीले चाहिँ व्यभिचारबाट अलग रहनुपर्छ। किनभने हामीलाई बाइबलले बारम्बार बताउँछ, तिमीहरू चाहिँ व्यभिचारदेखि भाग, शैतानसँग तिमीहरू लड्न सक्छौ, होइन? तिमीहरू शैतानसँग लड्न सक्छौ, तिमीहरू चाहिँ व्यभिचारसँग लड्न सक्दैनौ। वचनले हामीलाई त्यसरी भन्छ। जवान छौँ, त्यसै कारणले गर्दा हाम्रो आफ्नो सृष्टिकर्ताको सम्झना गर्नु आवश्यक छ। त्यहाँबाट नेपालबाट होइन, म भोलि गएर होइन, तर हामी यही ठाउँबाट परमेश्वरको सृष्टिकर्ताको सम्झना गर्नु आवश्यक छ। आमेन। वचनले हामीलाई यही कुराहरू सिकाउँदछ। अनि स्टार्ट वेयर you are भन्दै गर्दाखेरि हामी कतिपल्ट कष्टमा हुँदाखेरि चाहिँ हामी त्यो कुराहरू, परमेश्वरको कुराहरू सोच्न सक्दैनौँ के। एउटा स्टोरी भन्छु। एउटा व्यक्ति चाहिँ एकदमै प्रभुमा राम्रो व्यक्ति, होइन, ऊ प्रार्थना गर्ने, प्रभुको आराधना गर्ने अनि एकदमै राम्रो व्यक्ति। तर उसले चाहिँ उसलाई थाहा थियो प्रभु मसँग हुनुहुन्छ, म जहाँ हिँड्छु प्रभु मसँगै हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अनि एक दिन ऊ समुद्रको किनारमा हिँड्दै थियो, हिँड्दै थियो, अनि उसले हिँड्दै गर्दाखेरि उसले पछिबाट यसरी फर्केर हेर्दा उसले पछाडि के देख्यो? पाइला देख्यो। अनि उसले सोच्यो, मक्ख भयो नि त है, ओहो प्रभु मसँगै हुनुहुन्थ्यो। प्रभुको वचनले त भन्थ्यो, म तँसँगै छु भनेर भन्नुहुन्थ्यो। हो रहेछ, प्रभु मसँगै हुनुहुन्छ, मैले पाइला देखेँ, प्रभु मसँगै हुनुहुन्छ, होइन। अनि ऊ खुसीमा भयो, आनन्दित भयो, गयो। अनि एक दिन ऊ दुःखमा थियो, एकदमै कष्टमा थियो, उसलाई एकदमै उसलाई गाह्रो भएको थियो, एकदमै म कसलाई आफ्नो मनको बह पोखाउँ, पिर पोखाउँ, होइन, एकदमै गाह्रो भएको थियो। अनि ऊ फेरि पनि त्यही समुद्रको किनारमा गयो, आफ्नो मन भुलाउँदै भुलाउँदै जब ऊ हिँड्दै जाँदै थियो, अनि उसले पछाडि फर्केर हेरेर छैन त्यो पाइला। अनि उसले प्रभुलाई भन्यो, प्रभु खै त, होइन, खै त, तपाईँले त भन्नुहुन्थ्यो त म तेरो दुःखमा सुखमा सबै कुरामा हुन्छु, तर तपाईँ म अस्ति चाहिँ म सुखमा हुँदाखेरि मसँगै हुनुहुन्थ्यो, तपाईँको पाइला मैले देखेँ, तर अहिले चाहिँ तपाईँ हुनुहुन्न मसँग भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, त्यो तैँले देखेको पाइला मेरै हो, मैले तँलाई तेरो दुःखमा उठाइरहेको छु। आमेन। कतिपल्ट हामी यो ठाउँमा हुँदा हामीसँग दुःख कष्ट हुन्छ, आर्थिक अभाव हुन्छ, परिवारको त्यस्तै चिन्ता फिक्रीहरू हुन्छ, तर हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यस्तै अवस्थाबाट परमेश्वरको काम गर्नुपर्छ। आमेन। आमेन। त्यसै कारणले गर्दा हामीलाई शमूएलको जीवनबाट हामीले सिक्नुपर्ने तिनवटा कुरा यही हो। Use what you have. हामीसँग जे छ त्यसैको प्रयोग गरेर परमेश्वरको हामी काम गर्नुपर्छ। हामी के गर्न सक्छौँ, होइन, नभएको कुरा होइन कि, नभएको कुरा होइन, तर भएको कुराद्वारा, परमेश्वरले दिनुभएको कुराद्वारा उहाँको सेवा गर्न सक्छौँ। हामी जुन स्थानमा छौँ, जुन ठाउँमा छौँ, त्यही ठाउँबाट हामी परमेश्वरको काम गर्न सक्छौँ। हामीलाई आज यो कुराहरू सिकाइरहेको छ। परमेश्वरको काम गर्न हामीलाई ठुलो ठुलो कुराहरू चाहिँदैन है। परमेश्वरको काम गर्न हामीलाई ठुलो ठुलो कुराहरू चाहिँदैन। परमेश्वरको काम गर्न हामीलाई ठुलो ठुलो काम गर्नु पनि पर्दैन। प्रभुको काम गर्नु हामीलाई ठुलो ठुलो मिराकल्स गर्नु पर्दैन के है। अनि परमेश्वरको काम गर्नु नै हामीलाई ठुलो आफ्नो सहर पनि चाहिँदैन, आफ्नै सहर पनि चाहिँदैन हामीले प्रभुको काम गर्नुको लागि। त्यसै कारण जे छ, जे सक्छौँ र जहाँ छौँ, हामी परमेश्वरको काम त्यहीँबाट गर्नुपर्छ। आमेन। हुन्छ, हामी प्रभुको वचन यतिकैमा राख्दै म।